माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल। पक्कै पनि साथीहरू, आज यो दशैंको दोस्रो दिन, दशैं लागिसके घटस्थापनाको दोस्रो दिन हो र सुरुवातका दिनहरू दशैंभन्दा अगाडिका केही 15 दिन अगाडिका घटनाहरू पूर्ण रूपमा सन्नाटा नै भएको अवस्था छ र अझै पनि न भोक न निन्द्रा लागेको अवस्था छ। अझै पनि शान्ति छैन, अझै पनि एकदम हेल्दी भएको छैन, अझै पनि जिउमा एकदम हुन्छ नि आनन्द देखिँदैन र अहिले पनि निकै नै गाह्रो र सकस अवस्था छ। यो कुरा तपाईँले बुझिहाल्नु भएको छ। मलाई मात्रै होइन, विश्वमा भएका नेपालीलाई मलाई जस्तै भएको हुनपर्छ। र यात्रा गर्ने क्रममा मानिसहरू दशैं लाग्यो भनेर घर जाने क्रम, जागिर छोडेर अथवा चाहिँ पसल बन्द गरेर अब चाहिँ जानुपर्छ, परिवारसँग भेट्ने यही मौका हो भनेर यो बडा दशैं भनेको आफन्तजन मान्यजनबाट टीका आशीर्वाद ग्रहण गर्ने, आमा बुवाबाट, मामा माइजूबाट, हजुरबा हजुरआमाबाट, बुढा मामलीबाट, फुपू फुपाजूबाट जसो आफ्नो तरिकाले यो पर्व मनाउने गरिन्छ। र यो अहिले चाहिँ छैठ पर्व अनि तिहार अनि दशैं स्पेसल मानिन्छ भने चैते दशैंको पनि निकै नै महत्त्व छ भने यो सम्पूर्णलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यो सनातनीहरूको मात्रै नभएर सम्पूर्णले दशैंको टीका क्रिस्चियनहरूले पनि लगाउनु भएको देख्दछु। विदेशमा रहेका नेपालीहरूले फोटोहरू पठाउने गर्नुहुन्छ, पहिला पहिला देख्दै आएको हो र मुस्लिमहरूले पनि टीका लगाएको देखिन्छ कि यसमा हामीलाई मानेर होला, सम्मान गरेर बुद्धिस्टहरूले पनि लगाउने कुरै भएन, लगाउने कुरै भएन। हिन्दूको त कुरा छँदैछ बेग्लै। अब हिन्दूहरूको महान पर्व दशैं र तिहारलाई स्पेसल छैठ पर्व तराईमा स्पेसल मनाउने गर्नुहुन्छ र छठ पर्वको महत्त्वपूर्ण भूमिका तराईका विशेष दिदीबहिनीहरूले, तराईवासीहरूले भव्य भव्यका साथ मनाउनुहुन्छ भने हाम्रो पहाडमा रहेका हाम्रा पहाडियाहरूले प्राय गरेर दशैंलाई बडा दशैंको रूपमा एकदम मान्यता दिएर निकै पूर्ण रूपमा मानेको हामी थाहा पाउँछौँ। र यो हत्या हिंसाहरू होइन, यो बलि प्रथाहरूको चाहिँ म एकदमै कट्टर विरोधी हो। तर बलि नदिकन दशैं मनाइँदैन, बलि त दिनैपर्छ भनेर बलि चढाउनै पर्छ होइन, अब चाहिँ किनभने मार हान्नै पर्छ भन्ने छ। तर मार हान्नको लागि त कुबिन्डो, घिरम्लो होइन, फर्सी अथवा जे पनि हाने हुन्छ। तर मैले देख्दाखेरि चाहिँ घिरम्लोलाई पूजा गरेर होइन, अनि त्यहाँबाट कुबिन्डोलाई पूजा गरेर मार हानेको मलाई याद छ के दाजुभाइ दिदीबहिनीहरू। र तिनै कुराले कतिपय दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई चाहिँ छुट्टै तरिकाले लिएर, छुट्टै रूप लिएर बृहत खसी, बोका होइन, राँगो होइन, यो खालको विभिन्नको हत्या गरेर चाहिँ विभत्स रूपमा हत्या गरेर उहाँहरूले चाहिँ स्पेसल के छ भन्दाखेरि दशैं मनाउने गर्नुहुन्छ र त्यो दशैं चाहिँ मासुको दशैं बन्ने गरेको छ। हामी शाकाहारीहरूको लागि, म जस्ता शाकाहारी भोजन गर्नेहरूको लागि, जन्मजात माछा मासु नखाने म जस्ताकोहरूको लागि चाहिँ कठिन छ दशैं। दशैं हाम्रो लागि दशा हुन्छ। कसैको घरमा गएर पानी खान सकिँदैन। सामान किन्न जाँदा पनि त्यसको हात राम्रो धोयो कि धोएन, चिप्लो लाग्यो होला, मासु खाएको होला भन्ने खालको मलाई फिल हुन्छ भने हजुरहरूलाई पनि पक्कै होला। र अलिकति बढी मरमसाला मात्रै हालेको खाना पकायो कसैले भने पनि ए फलानाले मासु बनायो भनेर म आफै भन्ने, दिङदिङ गर्ने, म आफै नै खिसीटेढी गर्ने गर्छु। तर मलाई चाहिँ दशैंमा गुन्द्रुक र भातै मिठो लाग्छ, आलु उसिनेर खान नै मिठो लाग्छ, बोडीको सब्जी तरकारी मिठो लाग्छ। अहिले त पहाडतिर बदाम फल्न थालेका छन्, बदाम नै मिठो लाग्छ होइन। अब यो मुख मिठ्याउनको लागि त्यो तिखा दाँतले खाने बाघ, स्याल, चितुवाले खाने मासु, कुनै पनि जनावरको हत्या गरेर खानु त आफैलाई मारे सरह पनि हो। मैले एक्लै आवाज उठाएर हुँदैन होला दर्शकवृन्द। र जसले बढी मासु खान्छ, छाकै पछि मासु खान्छ, त्यो मान्छेको मैले आयु पनि कम देखेको छु। माछा मासु भोजन गर्ने व्यक्तित्वहरूमा बढी हिंस्रक बढी देखिएको छ। र कोही नरिसाउनु होला, म प्रणामी वैष्णवी के पनि होइन, तर म जन्मजात माछा मासु मेरो मुखमा परेको छैन। अब कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त लाग्छ होला यो मासु खाँदा तागत हुँदैन। तागत त हुन्छ नि त, मैले जति खट्ने कसले खट्छ? म 18-19 घन्टा फोनमा बोल्छु, निरन्तर सुतेको हुँदैन। आज त मेरो आँखा देख्नुहुन्छ, म जिउँदै नै छु, म सुतेको पनि छैन। अब कतिपय साथीहरूको टेन्सन हुन्छ, कतिपय परिवारको टेन्सन हुन्छ, कतिपय चाहिँ देशको बारेमा चिन्ता धेरै नै हुन्छ मलाई भने कसैले तनाव दियो भने पनि त्यो कुराले महिनौ दिन निन्द्रा लाग्दैन।
भने अहिले त देश नै बिरामी, देश नै खोक्रो बनाएको अवस्थामा राजनीति दलका नेता भन्नलाई पनि घिन लागेर आएको अवस्था छ र यही देख्नलाई हाम्रो जन्म भएको रहेछ हैन। अब मलाई जस्तै तपाईहरुलाई पनि मन भारी भएको छ, मलाई जस्तै तपाईलाई पनि गाह्रो भएको छ, मलाई जस्तै डिप्रेस तनाव उत्पन्न भइसकेको अवस्था छ, मलाई जस्तै आँखाभित्र भाँसिएर हेर्न नहुने अवस्था छ हैन। तपाईहरुले मैले विशेष खास चाहिँ कुरा यही दशैंको बारेमा अनि यो बडा दशैं भनेर यो आफन्त तपाईलाई मान्ने गुन्ने यो त थाहा छँदैछ। हामी परापूर्वकालदेखि सनातनीहरूले मान्दै आएको र विभिन्न धर्मावलम्बीले अहिले पछिल्लो क्रममा देश विदेशमा भएका नेपालीहरूले पनि अन्य धर्मावलम्बीहरूले पनि टीका जमरा लगाएको देखिन्छ र जमरा टीकाले पनि अबिर पनि एउटा महत्त्वपूर्ण चिज हो। अहिले केमिकल मिसाएर अबिरको महत्त्व छुट्टै छ र अक्षताको टीका चाहिँ राजाहरूले लगाएको चाहिँ मैले कहिले पनि देखिनँ। हामीहरूले चाहिँ अक्षताको टीका एकदम धेरै चामल मुसेर हैन लगाएर अनि फेरि अलिक पर नपुग्दै झरेको हुन्छ। अक्षता नझरोस्, अक्षता निधारभरि भइरहेकोस्, आज लगाएको भोलिसम्म भइरहेकोस् भन्थे के बुढापाकाले, त्यो लक्षण हो, शुभ लक्षण हो भन्ने सुनिन्थ्यो। अब त अहिले त त्यो मात्रै होइन, दशैं तिहार चाहिँ कस्तो भयो भने अनि जमराले शिर कानमा समस्या भनौँ, जमराको चाहिँ महत्त्वपूर्ण आयुर्वेदिक औषधि पनि हो। त्यसले चाहिँ नसा सम्बन्धीको पनि समस्या आउँदैन, क्यान्सर किडनी समस्या भएको, पिसाब इन्फेक्सन भएको चिज पनि जमराको जुस बनाएर खायो भने पनि त्यसले सन्चो हुने र शिर सम्बन्धी टाउको दुख्ने, तपाईँको अनुहारमा पोतोहरू निस्केको छ भने पनि जमराको रस तपाईँले जमरालाई कुटेर चाहिँ रस बनाएर लगाउनु भयो भने तपाईँको अनुहारको पोतोहरू पनि जान्छ भनेर सुनेको कुरा है। यो कुरा तपाईँले आफै फलो गर्न सक्नुहुन्छ के कस्तो हो वास्तविक कुरा त, तर फलो गर्नेहरूले त गर्नुभएकै छ। र सपना राम्रो देख्नको लागि अनि आफ्ना आफन्तजनहरूको आशीर्वाद महत्त्वपूर्ण हुन्छ र हामी चाहिँ शिर थाप्छौँ। हामी दर्शन गर्नको लागि मन्दिर गए जस्तै हाम्रो आमा बुवा आफन्तजनहरूबाट टीका ग्रहण गर्ने गर्छौँ। यो कुरा अब तपाईँले नजिकै दशैंको टीका लगाउँदै हुनुहुन्छ, सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यात्रा गर्दा चाहिँ ध्यान दिनुहोला, यो यात्राको साइड एकदम नराम्रो समय परेको हुनाले स्पेसल मङ्गलबार पारेर चाहिँ यात्रा नगर्नुहोला, सुखद यात्रा हुँदैन हैन। मङ्गलबार 18 गते हैन, 9 गते यस्तो यस्तो एकदमै बार्नुपर्छ नि, 9 10 गते 1 गते हैन, यस्तो चाहिँ एकदम इम्पोर्टेन्स हो। यो चाहिँ तपाईहरुले यात्रा गर्दा ख्याल गर्नु। शनिबार लामो यात्रा नगर्नु, भरिसक मिल्दै मिल्दैन भने त केही पनि छैन। हामी कहिलेकाहीँ देश विदेश आउने जाने गर्दा हिँड्न पनि पर्ने जरुरी पनि हुन्छ, कहिलेकाहीँ टिकट भेटिँदैन, कहिलेकाहीँ इमर्जेन्सी पर्छ हैन। इमर्जेन्सीको लागि आफूले साइड पारेर हिँड्नुहोला, कुनै पनि आत्तिएर आवेगमा आएर भने यात्रा नगर्नुहोला। मैले जानकारी तपाईहरुलाई सधैँ दिने नै गर्छु यो कुरा त हैन। र यो दशैंसँगै हाम्रो चाहिँ के छ भने नयाँ सरकार जस्तो सत्ता परिवर्तन भएर चाहिँ व्यवस्था नै खारेज हुने क्रममा छ र यो अब छिटोभन्दा छिटो चाहिँ खारेज हुनुपर्छ, संविधान चाहिँ संशोधन गरेर संवैधानिक राजतन्त्र आउनुपर्छ भन्ने मेरा बाणी छन्। र राजाको समयअनुसार अबको असार 23 गतेसम्मको योग भनेको एक वर्ष राजाको लागि, यो वर्ष एक वर्ष राजाको लागि भनौँ, एकदमै सुख समय परिस्थिति सकारात्मक परेर आएको हुनाले हामीले साथ सहयोग गर्ने हो, आवाज उठाउने हो। र अहिलेको जो मन्त्रीहरू भएका छन् यो 72कै संविधानमा छ हैन, उहाँकै संविधानको राष्ट्रपति, उहाँले बनाएको राष्ट्रपति हो अनि उहाँकै सबै ती नेताहरू हुन्। भोलि बृहत हामी चाहिँ त्यो माछो माछो भ्यागुतो भन्नेमा जनताहरू जान्दछन्। अब नयाँ निर्वाचित मन्त्री प्रधानमन्त्रीहरूको पनि कतिको मुद्दा लाग्छ, जागिर जान्छ, कतिको विभिन्न समस्या आउँछन्, बिचैमा जागिर जान्छ, फेरि अर्को मन्त्री छनौट गर्नुपर्छ। प्रधानमन्त्रीको पनि जागिर जान्छ, यो लामो समय मैले देख्दिनँ र पटक पटक जानकारी दिँदै पनि आएको छु। मैले अहिले युट्युबमा आएको छैन, अरू पेजहरूमा अरूलाई मैले अन्तर्वार्ता दिएको छैन, त्यति फरक हो। र मेरोमै हेरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। म अहिले बिरामी भएको कारणले र कसैलाई पनि अन्तर्वार्ता नदिने हिसाबमा भएको हुनाले र मेरो साथी सङ्गी सम्पूर्ण सबैको कुरा पनि सुने, आफ्नो कुरा विचार चाहिँ राख्छु भनेर हो। चर्काचर्की गर्ने समय पनि छैन, एक त अर्को तागत पनि छैन, अर्को कुरा राम्रोसँग नखाएपछि तागत हुँदैन, अर्को नसुतेपछि भोक लाग्दैन। यी सबै कुरा हामीले आफैले निम्त्याएका रोगहरू हुन् र यसले ठुलो रोग लिएर भोलि साह्रै गाह्रो र अप्ठ्यारो स्थिति पनि आउन सक्छ। र अहिले देश विक्षिप्त भएको अवस्थामा दशैं जसले जसले मनाउनुहुन्छ हैन, शुभकामना छ। र म पनि मिलेसम्म जान्छु, मिलेन अप्ठ्यारै भयो स्थिति, बाटोघाटो प्लेन टिकट पाएन भने म जाँदिनँ। र यो समय भनेको एकदम मान्छेमा नकारात्मक बढी उत्पन्न हुने, शत्रुहरू बढ्ने हैन, मित्र भावहरू एकदम टुट्दै जाने खालको समय पनि हो। किनभने चन्द्रग्रहणको प्रभावले मैले यसो विचार गरेँ, राम्रा मान्छे पनि एकदम ततर्किएको जस्तो ग्रहले गर्दा र उसको राशिको कारणले पनि मान्छेलाई त्यस्तो खालको स्थिति गराइरहेको हुन्छ, गराइरहेको पनि छ। अब चन्द्रग्रहण र सूर्यग्रहण फेरि 15 दिनको फरकमा लागे। फेरि फागुनको कति गते छ, 17, 15, 14 कि 21 कति अन्तिममा कति छ मैले पात्रो त हेरेको छैन, सुनेको हो। फेरि चन्द्रग्रहणको प्रभाव छ, यसले गर्दा उथलपुथल, परिवर्तन, उलटपुलटको स्थिति छ। यो भविष्यवाणी हो, लेखेर राख्नु। म कसैको व्यक्ति विशेष केही पनि होइन। म अहिलेका युवाहरूको माग, अहिलेका युवाहरूले गरेका ती कुराहरूको म जायज सोलुट गर्दछु। अहिले जो जो मन्त्री हुनुभएको छ सबैलाई सम्मान छ मेरो, तर उहाँहरू मन्त्री हुनुभयो, नाम कमाउनु भयो, ए म फलानु मिडियामा काम गर्ने फलानु मन्त्री भएको थियो भन्ने एउटा सम्मान भयो, सम्मान हुन्छ। कोही किताब बेच्दा बेच्दै मन्त्री बनाउनु भयो, कोही वैज्ञानिकहरू यसपालि पढे लेखेकाहरू धेरै राम्रो उसमा हुनुहुन्छ। पढेर मात्रै हुँदैन दर्शकबिन, पढेको पनि हुनुपर्छ, राजनीतिक शास्त्र अध्ययन गरेको पनि हुनुपर्छ र जानेको बुझेको पनि हुनुपर्छ। त्यत्तिकै राजनीति गर्न चाहिँ आज 35-36 वर्ष राजनीति गरेकाहरूले त नाटक देखायो भने अहिले भर्खर मलाई कसैले मन्त्री बनाएर म गर्न सक्दिनँ, देश बनाउन सक्दिनँ। मेरो लागि बाँदरको हातमा नरिवल हुन्छ, न फुटाउन सकिन्छ न त फलै खान सकिन्छ। नरिवल भयो, भुत्त गयो, घोटियो। त्यस्तै स्थिति त्यो छ। त्यो स्थितिमा अब हामीहरू अहिले देशलाई गम्भीर मोडतिर भइरहेको हुनाले हामी देशको कसरी रक्षा गर्ने, देश कसरी बचाउने भन्ने पाटोमा चाहिँ सरसल्लाह गर्ने क्रम पनि मान्छेहरूको मलाई फोन पनि आउँछ, मैले देखेको सल्लाह दिन्छु, उहाँहरूले पनि मलाई यस्तो यस्तो हो, यस्तो हो भन्नुहुन्छ। मैले चाहिँ सधैँ भन्ने गर्छु एउटै कुरा, हजुर पर्दैन, ए बस्नु न, यहाँ बस्नु न। अहिले म चाहिँ सधैँ एउटा कुरा सधैँ भन्ने गर्छु। मेरो कुरा के भने हिन्दू अधिराज्य राष्ट्र, त्यसमा मुस्लिम पनि मिलेर बस्छ, क्रिस्चियनहरू पनि भएका बस्छन् र धर्मराष्ट्र देश हुन्छ। सनातनीहरू एकजुट भएर सबै मिलेर बस्छन्, यहाँ बस्छन्, सबैको चाहिँ एकजुट भएर देशलाई एकत्रित गरेर सबै जात जातिहरू, सबै धर्मावलम्बीहरू, भाषाभाषीहरू यो हराउनु भएन। भाषाभाषी हराउनु भनेको हामी मर्नु जस्तै हो। हाम्रो भाषा छ यो, हामी छेत्री बाहुनहरूको पनि पश्चिममा विभिन्न खालका भाषाहरू छन्, हरेक जिल्ला अनुसार भाषा फरक छ। हामी ट्युनिङ बुझ्दैनौँ। मेरो बोली ठाडो कडा भन्नुहुन्छ, म पूर्वको सिधा भयो स्टेट, त्यही भएर कडा ठाडो भाषा यस्तै नै भाषा बुझियो, यस्तै नै पढ्यो, त्यस कारणले अरू भाषा हामीलाई आएन र जरुरी पनि देखिनँ मैले अरू भाषा जान्न र पढ्नको लागि। र पनि हामीले सम्मान गर्नुपर्छ है, हैन। राईहरूको भाषा छ, लिम्बूहरूको छ, हैन, गुरुङहरूको छ, मगरहरूको छ, चौधरी यादवहरू सब शाहहरू सबैको छ नि, हैन त, हैन, सबैको छ। हाम्रो भाषा नभएको भनेको हाम्रो छेत्री बाहुनहरूको भाषा चाहिँ सबै ठ्याक्कै एउटै, सबैले बुझ्ने खालको। र यो कुरा त तपाईँले बुझिहाल्नु भएको छ। र विश्वमै हेर्ने हो भने यो गरुणका प्रभावले म फेरि पनि गएँ, अमेरिका पनि छताछुल्ल हुन्छ, हेर्दै जानु है यो केटीले के भनी नभन्नु। अस्ट्रेलियामा पनि भाँड भैलो आन्दोलन हुन्छ। र मैले बुझेअनुसार तपाईँहरू अहिले अब जापानले पनि बन्द गरिदियो, क्यानाडाले पनि गरिदियो, दुबई, कतार, साउदी, मलेसियाले पनि गरिदियो, भोलि ब्याङ्ककले पनि गर्ला र अमेरिका, अस्ट्रेलिया अब बाँकी छन्, युरोपका देशहरू केही बाँकी छन्। किनभने क्रिमिनल देश जस्तो भयो होइन, यहाँ चाहिँ एकदम आतङ्ककारी जेलबाट निस्किएको कुराले नै बढी हङ्गामा भयो, 14-15 हजार जेलबाट निस्किए, त्यस कारणले अब खतरनाक भयो त्यो देश भनेर उनीहरू डराए। यही सीको नेदरल्यान्डमा पनि भयो, फिलिपिन्सको मनिला भन्ने ठाउँमा त्यो राजधानीमा पनि त्यो कब्जा नै गर्यो, त्यहाँ पनि व्यथिति अनि तपाईँको विकृति विरुद्ध नै भयो। त्यहाँ फ्रान्समा पनि त्यही नै भयो, अर्को कुन देशमा पनि भयो, बङ्गलादेशमा अगाडिदेखि हुँदै थियो, त्यही स्थिति नेपालमा पनि हुन्छ भन्दा नचाहिने कुरा नबोल्नु है भनेर नेताहरूले हामीलाई डायलग दिएकै हुन्। जनताले देखेका छन्, यी ठुला बुढाले सब विदेशमा पैसा लुवा छन्, पक्कै हो। यिनीहरू भाग्ने तयारीमा कति बेर कहिले भाग्छन् त्यो टुङ्गो छैन। र अब अझै राजनीतिमा आराम गर्ने बुढा नेताहरू, युवाहरूले गर्ने भने संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजा राख्नुहोस्, संवैधानिक राजतन्त्र ल्याउनुहोस्, संविधान फरक चेन्ज गर्नुहोस्। 2047 46 47को संविधान लाभ हुन्छ, उपयुक्त हुन्छ, लामो समयसम्म रहने त्यही नै हो। त्यसलाई फलो गरेर टेकेर त्यसलाई कुनै पनि तलमाथि केही न केही अलिकति परिवर्तन गरेर हुन्छ कि त्यो चिजले अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो, हामी जनतालाई पनि सुरक्षा शुभ हुन्छ। जनताकै छोरो प्रधानमन्त्री हुन्छ, जनताकै छोरो मन्त्री हुन्छ, जनताकै छोरो छोरी सांसद मन्त्री नै हुन्छ। यहाँ यो संविधानमा भनेको जस्तो अहिलेकै संविधान सांसदहरूबाट प्रधानमन्त्री चुनिने, अहिले यही छ, यही छ, यही छ। अहिले अलि दिनलाई यो आएको हो नि त, यो अप्ठ्यारो टार्नलाई प्रधानमन्त्री अहिले मन्त्रीहरू आएका हुन्। तर जो अहिले मन्त्रीहरू आए यो सङ्कट स्थितिमा आएछन् र उनीहरूले काम गर्न नि केही त्यही हलियो हिँडो खायो ढिँडो टाइपको हुन्छ। मलाई लाग्दैन उहाँहरूले काम गर्नुहुन्छ भनेर। अब बालेनबाट आशा गरेका व्यक्तित्वहरू देखिहाल्नुभयो, राजधानी जस्तोमा महानगरभित्र आगो लाग्छ तर एम्बुलेन्स पठाउँदैन, कुनै फोन सोन केही पनि छैन। जनतालाई उचाल्ने, आओ जेन्जीहरू आओ आओ भन्ने, उहाँको स्ट्याटस हेरेपछि लाखौँ मान्छे त्यहाँ प्रभावित थिए। 5-7 लाखले त लाइकै गरे होलान्, कमेन्टै लाखौँ थियो भनेपछि कति मान्छे त्यहाँ उहाँले बोलाउट भयो होइन। ती बिचरा ती साना बालबच्चाहरूको के गल्ती थियो? ती बच्चाहरू मारिनु पर्यो। आमा आमा भन्ने, आमाले भात खुवाउँदै गरेका ती नाबालक बच्चाहरू, नाबालिका बहिनीहरू होइन, जस्ता बुढा भर्खरका तरुणा जस्ता भए पनि मारिनु पर्यो। र यो अनुसन्धान चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ। कसले उचालेका थिए, उचाल्नेमाथि अनुसन्धान हुनुपर्छ। मेरो स्ट्याटस पनि हेर्न सक्नुहुन्छ तपाईँले त्यतिखेर, यो टिकटकको भिडियो हेर्न सक्नुहुन्छ। सचेत रहनु होला है भाइ बहिनी हो, समय खराब छ, उथलपुथलको स्थिति छ, रक्तपातको समय छ। भर्खर चन्द्रग्रहण लागेका हुन् हिजो मात्रै, यसले ठुलो क्षति गर्छ है भनेर त्यही दिन पनि बिहान भने मेरो कुरा कसले सुन्छ र बिचरा होइन, कुनै छेउ नै सुन्दैन। जुन दिन चन्द्रग्रहण लागेको थियो त्यही दिन पनि मैले जानकारी दिएँ होइन। त्यसले गर्दाखेरि कसले पनि सुनेन न, आखिर मैले भने जस्तै नै भयो, भने जस्तै नै भइरहेको अवस्था छ। अमेरिकामा पनि त्यही हुन्छ, अस्ट्रेलियामा पनि त्यही हुन्छ, न्युजिल्यान्डमा पनि त्यही हुन्छ, अरू देशमा पनि बाँकी हुन्छ। र अब मैले देखेको त्यो आप्रवासीहरूको घरहरू पनि ध्वस्त बनाउने स्थिति हुन्छ है पछि गएर विदेशीहरूले। आप्रवासीहरू अब उनीहरूको आफ्नो परिवर्तन भइहाल्यो, विकास भइहाल्यो देश, अब तिमीहरू तिम्रो देशमा जाऊ भनेर त्यहाँका मानिसहरूलाई सर्लगै त्यो पिआर नभएकाहरू अथवा पिआर भएकाहरू भयो भने आप्रवासी चाहिँ एउटा झोला बोकेर पनि कुद्न नपाउने स्थिति मैले देख्दछु। त्यो अहिले त्यही 5-7 वर्ष, 10 वर्ष, 15 वर्ष वरपर लाग्ला त्यो हुन्छ। तपाईँले नेपालमा जोड्नुहोस्, नेपालमै आउनुहोस्, यहीँ बनाऊ, सबैजना मिलौँ, फ्याक्ट्रीहरू खोलिन्छ, कल कारखाना सब दबाब दिउँ, नेता मन्त्रीहरूलाई दबाब दिउँ, फेसबुकबाट दिउँ, राम्रो कुराले दबाब दिउँ न, युट्युबबाट दिउँ, टिकटकबाट दिउँ, फोन टेलिफोनबाट दिउँ, जायज कुरा दिउँ न, गाली पो गर्नु भएन, अपमान पो गर्नु भएन, नराम्रो पो भन्न भएन त, राम्रो कुरा त गर्न भयो नि। अनि विश्व सङ्कटमा छ, यहाँका नेपालीहरू अमेरिका बनाउँछ, अस्ट्रेलिया बनाउँछ, भ्याइ नभए बासी सडे गलेको खाएर भए पनि काम गर्न जानुपर्छ। त्यहाँ 4 बजे पुग्ने ठाउँमा 4:30 बजे पुगेर हुँदैन, 4 बज्नुभन्दा अगाडि जस्ट पुगिसक्नुपर्ने हुन्छ घडी हेरेर। यहाँको जस्तो टाइम होइन, अहिले 2 बजे आउँछु भनेर 5 बजे पुग्ने होइन, लिमिट हुन्छ, सबैको सिस्टम हुन्छ। हरेक सिस्टममा त्यहाँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, बुवा आमाहरू चल्नु भएको छ र तिनै नेपालीका छोराछोरी यहाँ भ्रङ्ग गर्छन्, चल्दैन। अब यहाँ घर घर आगो लगाउने क्या सजिलो भयो अहिले होइन। अनि तपाईँको मठ मन्दिरहरूमा आगो लगाउने, आक्रमण गर्ने, धार्मिक व्यक्तित्वहरूलाई आवाज बोलिराख्ने, बोलकड बोल्ने मान्छेहरूको लागि एउटा उधुमै मचाउने, भाँडभैलो गर्ने। भ्रष्टाचारीहरूलाई त अब तपाईँले के बुझ्नु पर्यो भने भ्रष्टाचारी गरेछ त्यसलाई समातेर लिएर सडकमा न्याक्ने, घाँटी समातेर हुन्छ कि हात समातेर लगेर पुलिसलाई जिम्मा दिने कि सेनालाई दिने कि कसलाई दिने, र त्यसलाई जेलको खोरमा हाल्ने।
त्यसका घरभित्र भएको त्यो पैसा जति कुम्लो कुटुरो कति छ। त्यो मात्रै मलाई लाग्छ पानी ट्याङ्की मुनि पैसा राख्ने भने साँच्चै रहेछ, कसो ट्याङ्कीमा पैसा डढो भन्थे, कसै जमिन मुनि गाडेका होलान्, पक्कै होला। त्यो एकै दिन त पक्कै गाडेन र यिनीहरूलाई यस्तो दिन आउँछ भन्ने सोचेका पनि थिएनन्। तर गरुनका प्रभावले त सकस पुर्याइदियो हैन। अझै छन् यस्ता चिजहरू र अझै उफ्रिँदैछन्, अझै ताउरमाउर गर्दैछन्। देश बनाउने अभियानमा त कोही पनि छैन हौ, सबैलाई प्रधानमन्त्री मात्रै हुनु छ। फेरि प्रधानमन्त्रीको कोटा एउटा छ, प्रधानमन्त्री हुने सबै छन् यहाँ। त्यसैले हिन्दू अधिराज्यको मागसहित संवैधानिक राजतन्त्रसहित हामी सम्पूर्ण अघि बढ्नुपर्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो बिन्ती छ, जनता कोही पनि नमरोस्। राजतन्त्र आउनलाई राजाले जनता मारेर छोडेर हिँड्नु भएको होइन। 62 63 यस्तो भएको थिएन, थियो त काहीँ थियो, सुन्नुभएको थियो, देख्नु भएको थियो? हामी पनि त जिउँदै थियौँ, यो त देखिनौँ नि हामीले। त्यो त माओवादीहरू अर्कै कालमा अर्कै युद्ध गर्ने लडाइँ आएको थिए, कसरी राजाले सरकै हाँसी हाँसी गति त्याग्नुभयो। त्यसरी अब राजा हाँसी हाँसी आउनुहुन्छ। राख्नुपर्ने जिम्मा तपाईँले। फेरि यो त्यो भन्यो भने फेरि 10 वर्ष जान्छौ खेर, स्योर हो होइन। राजा भएको देश कसैले हेप्न सक्दैन क्या, हडप्न सक्दैन क्या। राजालाई देशको माया छ, राजाले आफ्नो घरको आफ्नो देशको समस्या आफ्नै देशमा सल्ट्याउ भन्नुभयो होइन त्यो दिन, हो कि होइन? अरूले के भने बाहिरका अमेरिका एजेन्टहरू, भारतीय मिडियाहरू, ब्याङ्ककका मिडियाहरू, दुवै विभिन्न मुस्लिम कन्ट्रीका मिडियाहरू, विभिन्न देशका अमेरिकन मिडियाहरू आएका थिए होइन। त्यो जरुरी थियो त? अमेरिका बन्नलाई हाम्रो नेपालीले सम्बन्ध केही राख्नुपर्छ? त्यसैले गर्दा सेना र राजा हो सबभन्दा महत्त्वपूर्ण, र राजा नफर्केसम्म देश बन्दैन भन्ने कुरा त मेरो ठोकुवा ग्यारेन्टी नै छ। राजा कहिले आउने पनि राजालाई नै जानकारी दिएछु, जानकारी भरिपूर्ण नै छ। म राजा लेखिरहन्छु, मैले लेख्दा मेरो इच्छा हो। तपाईँ केपी ओली लेख्नुहुन्छ, तपाईँ माधव नेपाल लेख्नुहुन्छ, तपाईँ झलनाथ लेख्नुहुन्छ होइन। तपाईँले आफ्नो अब त्यो झलनाथ खनाल पूर्व प्रधानमन्त्रीको श्रीमतीलाई आगै झ्यास्नुपर्ने, उहाँ त टिचर हो, गुरुआमा हो नि, विद्यार्थी पढाउनु भयो नि उहाँले, उहाँलाई झ्यास्नुपर्ने, उहाँले कहिले त्यस्तो राजनीति ऊ भएर पनि हिँड्नु भएन। झलनाथ खनाल पनि लगभग 74 सालदेखि डाउन डाउनै देखियो, त्यहाँभन्दा अगाडि जे थियो पहिला थियो होइन। अब म त्यस्तो धेरै मलाई मन पराउने मान्छे पनि होइनन् ती त, धर्म राजा र धर्म त मनै नपराउने मान्छे थिए झलनाथ खनाल। त्यो अहिले उहाँलाई भारत लगेको छ, उहाँको मिसेसलाई उहाँको हातै काट्नु पर्यो। हेर्नुहोस् त, जिउँदै यो अपराध हामी आफैले गर्दा अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् अपराधी देश गनियो कि गनिएन। हामी संयम अपनाउनुपर्छ है हामी सबैले। अपराधी देश ठहरियो कि ठहरिएन ल भन्नु। एकैचोटि नेपाल सुन्दर र शान्त देश भन्दा भन्दै नेपाल कस्तो भयो दुबईले हेर्ने दृष्टि हेर्नु, खाडी मुलुकले, ब्याङ्ककले, मलेसिया जस्तो जाब यिनीहरू देशहरूले हामीलाई हेर्नु त, सबभन्दा पहिला जन्मिएको देश नेपाल होइन यो, सबभन्दा बढी स्थापना पहिलो होइन यो। अमेरिकाले हेर्ने हेर्नुहोस्, अस्ट्रेलियाले हेर्नुहोस्, क्यानाडाले अब भिजा दिएन, एप्लाई गरेका भाइ बहिनी खर्च गरेर बसेकाहरू वेटिङ बस्नु पर्यो, जापानले बन्द गर्यो होइन। सबै कुरा तपाईँलाई थाहा छ नि होइन। यही हुन्छ, चुप लाग्ने चुप लाग्ने, हामी चुप लाग्ने भनेकै हो नि। हामी चुप लागौँ न दाजुभाइ दिदीबहिनी हो, यहाँ बोल्नु हुँदैन, समय खराब छ भन्दाखेरि ए तँ बाटी भइस् भन्नुभयो के तपाईँहरूले। र म भन्छु अझै पनि आप्रवासीहरूको विरुद्धमा विश्वभरि शक्तिशाली देशमा आन्दोलन हुन्छ। तपाईँले बुझ्नुहोला, आफ्नो नेपालको सम्पत्ति अमेरिका, अस्ट्रेलिया, क्यानाडा लान बन्द गर्नु, यो मेरो भविष्यवाणी हो। 5 वर्ष, 10 वर्ष, 12 वर्ष, 2 वर्ष, 10 वर्ष कहिले पुग्छ? पुग्छ पुग्छ, ग्यारेन्टी लेखेर राख्नु होला। र तपाईँहरू यहाँबाट पलायन हुने, उतै बस्ने त्यो नसोच बनाउनु। यहीँ बसौँ, मिलेर बसौँ न, समाजमा छरछिमेकलाई भनौँ, यो टोल टोलका टोल विकास समिति हुन्छ, सबैसँग मिलेर बस्ने हो नि त होइन। पसल गर्नु सक्नुभयो, जाँड बेच्नेले कत्रो कमाउँछ यहाँ, बियर बेच्नेले कत्रो कमाउँछ, चटपटे बेच्नेले कमाउँछ, दही बेच्नेले कमाउँछ, त्यही काम किन गर्नु पर्यो? त्यहाँ बेचेर आउनु, सुती सुती खान त पायो होइन, आनन्दले बस्ने नि, किन के भएको छ र तपाईँहरूलाई? त्यही भएर फर्किआउनुपर्छ है आफ्नै देश। अब यसको विरुद्धमा ठुलो घनासन स्थिति विश्वमा हुन्छ। त्यसैले नेपाली यहीँ बसौँ, यहीँ इन्जिनियर छन्, यहीँ पाइलट छन्, यहीँ ज्योतिष छन्, यहीँ धर्मगुरुहरू छन्, यहीँ धार्मिक व्यक्तित्वहरू छन्, सबै छन्। हामीले अन्त जानुपर्ने, अन्त खोज्न पर्ने स्थिति छैन। खोज्नु भनेको मर्नु जानु हो, ऐया पनि भन्न पाइँदैन है साथीहरू। मैले त आगोको मुस्लो बल्ने देखाएको छु विश्वभरि। मङ्गल ग्रह छ, मङ्गलको समय हो यो, मङ्गलको साल हो। मङ्गल त्यसै नराम्रो, त्यसै मङ्गलबार झन् धेरै म यात्रा गर्नुभयो, अनि मङ्गलको साल भने झन् धेरै खतरनाक। 9 गते, 18 गते, 20 गते, 10 गते, 8 गते, यो एकदमै धेरै नराम्रो चिज हो। ख्याल गर्नुहोला यात्रा गर्दा, यो साल धेरै डेन्जर छ। र 2026 त फेरि म भविष्यवाणी गरि नै हाल्छु।
होइन साथीहरू, अब के भनौँ र, यति नै हो। दशैं लागेको छ, दशा कोही लड्ने, कोही मर्ने, कोही आजै मृत्यु, चार पाँचजना भएको फेसबुकमा देखेँ राम्रा राम्रा व्यक्तित्वहरू। कतिखेर को मर्छ, कतिखेर कसलाई के हुन्छ टुङ्गो छैन। दशा ग्रह धेरै नराम्रो भएर आएको छ। समय हरेकका घरमा बिरामी छन्, हरेकका घरमा अपरेसन चिरफार छ, हरेकका घरमा ऐया आथा ऐया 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 मरे भन्नुपर्ने स्थिति छ। यति भन्दै म तपाईँबाट बिदा हुन्छु, छुटिन्छु। हस्त, नमस्ते।